चोरी खालो नि ए गुन्डा।
Same to you. ब्याजमा पैसा लिने बेलामा चाहिँ के आँखा फुटेका थिए कि चस्मा फुटेको थियो?
मसँग केही उपाय नै थिएन।
हेलो बस, यहाँ घर खाली भइसक्यो। बुढोहरूले घर छोडेर गइसक्यो परिवारै लिएर। हस् बस, अहिलेलाई म राख्नु पर्यो। मेचे बस, हजुरको त ग्रह नै कति बलियो, एक शब्द नबोलिकन पुरा घर नै खाली गरेर गयो।
यसरी कसरी हुन्छ बुवा? हामी पुलिस स्टेसन जान्छौँ। कसैले 240%मा नै ब्याज तिर्छ? गुन्डा राज हो।
तिनीहरूसँग हामी सक्दैनौँ गीता।
बुवा, त्यो घर हामी सबैको सपना हो, तपाईँको जीवनभरको कमाई हो र पेन्सन सबै त्यसैमा छ। त्यही घर बनाउँदा नपुगेको अलिकति ऋणले हामीलाई बसाइ नै सराउनुहुन्छ? हामी भोलि नै कोर्टको ढोका ढकढकाउनेछौँ।
म यो घर भोलि नै पास गरिदिन्छु। म पुलिस अदालत कहीँ जान्न।
20 लाख मेचे बोसले पठाएको। भोलि नै झापाली बसलाई दिएर आफ्नो घर पास गराइहाल्नु। ब्याज दिनु पर्दैन, मेचे बसले भन्नुभयो। साउ दिए पुग्छ, बिस्तारै बिस्तारै। लिनुहोस् लिनुहोस्। पैसा लिएन भने मेचे बस फेरि भोलि आएर तपाईँको सारा परिवारलाई उडाइदेला। लिनुहोस्। जो काम भयो बस, लिने मानेको थिएन।
यसरी घरमै पैसा पुर्याउन आउने मान्छेलाई पनि कस्तो नचिनेको मैले। ल, ऋणमुक्त जिन्दगीलाई धेरै धेरै शुभकामना। मेचे, उहाँहरूलाई बाहिरसम्म छोड्दे।
नमस्ते हजुर।
हस् त।
ठिक छ।
भाइ रोक, पैसा लौ। पैसा पर्दैन।
पैसा पर्दैन रे?
हजुर।
किन?
पैसा कसलाई तिर्नु? रिक्सा साउने मै हुँ। यो रिक्सा मेचे बोसले किनिदिनु भएको रिक्सा हो।